एकपटकको कुरा हो मित्रहरू, धुमधामसँग वैवाहिक कार्यक्रम चलिरहेको थियो। कसैले पण्डितलाई केही कुरा कानमा गएर सोध्न लगाए र सोही क्रममा पण्डितले विवाहको स्टेजमा गएर भने, यदि कसैलाई यो दुईजना बीच विवाह भएकोमा कुनै आपत्ति छ भने अहिले नै मञ्चमा आएर भनिदिनु होला। विवाह पश्चात कुनै लफडा भयो भने दुवैजनाको जिन्दगी बर्बाद हुन सक्छ। जसलाई जे भन्नु छ अगाडि आएर अहिले नै भन्नुहोस्। माइती तथा जन्तीहरूको भिडको पछाडिपट्टिबाट यो कुरा सुन्ने बित्तिकै एउटा बच्चा लिएर उभिरहेकी एक सुन्दर युवती हतार हतार गर्दै अगाडि आइन्। उनी तछाड मछाड गर्दै अगाडि आइरहेकी थिइन्। विवाह मण्डपमा पुरै खास खास खुसखुस चल्न थाल्यो। आखिर को किन यसरी हतार गरेर आइरहेकी छ? जग्गेमा बसेकी दुलहीले जुरुक्क उठेर दुलहालाई बेसरी गालामा दुई चड्कन लगाइन्। दुलहीका बाबु खुकुरी खोज्नतिर निस्किए। दुलहीका दाजुभाइले दुलहालाई मरणासन्न हुने गरी कुटे। दुलहीकी आमा बेहोस भइन्। जन्ती र माइती पक्षबीच भनाभन र हानाहान सुरु हुन थाल्यो। जताततै भयङ्कर तमासै तमासा मचियो। अन्तिममा पण्डितले उक्त बच्चासहित अगाडि आइरहेकी ती युवतीलाई सोधे, तिमीलाई यो विवाहप्रति के आपत्ति छ? किन यति छिटो छिटो गर्दै अगाडि आएका छौ? छिटो भन, के भइरहेको छ? तब धर्मराउँदै ती युवतीले भनिन्, हजुर, ऊ पछाडि बसेर केही पनि सुनिएको थिएन, त्यही भएर कुरा के रहेछ सुन्नु पर्यो भनेर हतार हतार गर्दै अगाडि आएकी थिएँ। यहाँ त यस्तो डरलाग्दो रडाको मचियो। अवश्य पनि मित्रहरू, सन्दर्भ के हो भने हाम्रो नेपाली समाज पनि यस्तै प्रकृतिको छ। वास्तविक कुरा के हो बुझ्नु जरुरी नै ठान्दैन, अथवा वास्तविक कुरा के हो बुझ्दै नबुझी तमासा गर्न मचिहाल्छ अथवा तमासा मचाउन थालिहाल्छ। एक थोक भएको हुन्छ तर अर्को अर्थ लाग्ने गरी सामाजिक सञ्जाल रङ्गिन्छ अनि सामाजिक सञ्जालमा पोस्ट गरिन्छ। यस्तै प्रवृत्तिले वास्तविक मानिसहरूलाई कति पीडा पुर्याउँछ ख्याल कसैले गर्दैन मित्रहरू।